फेरि हामी 2082 साल भदौको 21 गते फेरि आज हामी सबैजना भएर सर्दी पाखा पानी होङ्सी हेर्ने भनेर हामी जाँदैछौँ। साथीहरू खै कता कता आउँदैछन्। ल जाम छिटो, गाडीमा गएर बसौँ। Welcome welcome, ल छिटो छिटो।
Welcome आइयो, ढिलो भएको सबैलाई नमस्कार
ल
के हो यस्तो?
है।
नमस्कार नमस्कार नमस्कार।
हाई, काठमाडौँ जाने जस्तो छ बस त।
ल आज हाम्रो ज्यामिरेको टोलीहरू सर्दीको पाखा पानी होङ्सी हेर्न हिँडेको हो। मौसमले त शीतल शीतल भएको छ, पानी आउला कि जस्तो छ। हेलो,
हेलो,
आज त हाम्रै टिमले गाडी भरिएला जस्तो छ।
म यहाँ तल बस्नु, तल अगाडि बस्ने हो र।
हामी त कति भाग्यमानी रहेछौँ।
ल बसिहालौँ त, सिटमा बसिहालौँ त।
म यसो दोकानमा गएर आउँछु।
दोकानमा किन? ल बसिहालौँ बसिहालौँ।
यति भाग्यमान रहेछौँ। सम्पूर्णलाई नमस्कार।
नमस्कार नमस्कार, बसिहालौँ।
हाम्रो यहाँ के अरे कालिकामणि स्कुल पढाउने सरज्यूसित हिँड्न पाइएछ।
ल
विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को वडा सचिवज्यूसित हिँड्न पाइएछ।
नाक त अलिक फ्याप्च भए पनि यत्रो भयो है।
हाम्रो आमासम्मको फुपू हुनुहुन्छ, अरू दामासित बोल्ने होइन है भनेर फर्काएर हामीलाई एकदम गाइड गर्ने आमालाई पुसाइलाई सबलाई लिएर हिँडेको छौँ है हामी। हजुरहरूलाई नि इच्छा छ भने आउनु होला।
नास्ता ल्याइरहेको हामीले त नल्याएको बजारमा ल्याउनु होला।
गाडीमा चढिसक्यौँ, बोर आउने। ए दिलमाया, विष्णु आउने कि विष्णु फोन हान्नु त,
ल
कसलाई बिच आउनुहुन्न अरे।
विष्णुलाई आउनु अरे। ल यता प्रकाश, ल यता प्रशान्त। ल हामी यसरी फ्यामिली ग्यादरिङ गरेर सबैजना टोल मिलेर हिँडेको आजै है। ल
टोल मिलेर हामी एउटै घरको परिवार।
कतिजना भयो हामी? एक दुईजना, तिन चारजना, पाँच छजना, सात, यहाँ मेरो सिट खाली छ, आठजना, नौ दसजना, तुलसीले 11जना, यता 12, यता गोमाताको सिट 13, प्रशान्तले 14।
14 जना भयो।
ल है, सरर सर्दी गाडीमा, सरर
हाम्रो यात्रा साह्रै रमाइलो छ।
ल सरर सर्दीको गाडीमा। ल गीत अलि मजाको गीत लाउनु है, गीत गाउनु नाच्दै जाने हो। ल है, सर्दीको गाडीमा छोरीहरू पनि हाम्रो, ल हाम्रो भाइको गाडीमा आज हाम्रो भाइले हामीलाई फ्रीमा लैजानुहुन्छ। टोलीहरू अब हामी टाढा भ्रमण जान लाग्छौँ है।
हुन्ची सर्दी के अरे हामी जाँदा गाडीमा आउँदा हिँडेर
सर्दी सर्दी। ए फुपू किन उता फुपू छुटेको? ल हेर हेर त।
हेर्नु होला है।
ल हामी अहिले होङ्सी गेटमा, यहाँ यो विनयपारीको होङ्सी गेटमा बसेका छौँ। यहाँ गाडी हाम्रो गाडी हो, आजको लागि हाम्रो गाडी है, पैसा तिर्ने एकछिनलाई हाम्रो गाडी हो, आजको लागि हाम्रो गाडी ल हेर, फोटो खिच्ने भनेका भिडियो गर्ने भनेका मखै परेका।
आज दिन हाम्रै हो।
अब चाहिँ हामी रमाइलो हुँदैछ।
आयो कति राम्रो देख्छ।
ल अब सबैजना आइयो है।
अब गोग्रीको पुलतिर लाग्दैछौँ।
आजको छुट्टी हेर्नु यति रमाइलो छ।
ल आजको हाम्रो ज्यामिरे त उल्टेर आएछ सर्दीमा।
कति लिने होला टेन्सन पनि त्यस्तो सँगै श्रीमानलाई काखमा लिएर आउन पनि टेन्सन भएर फेरि।
अक्षरा त्यो जुत्ता
होइन, कति लिने यो टेन्सन आज फ्री छ भन्नु।
आज फ्री, आज छुट्टी, मकै भुट्टी।
छोराछोरीले आमाहरू यस्तरी आइज आउने भन्यो होला।
ए यहाँ खानेकुरा समेत बन्दोबस्तले आएको छौँ नि हामी त।
अब हामी कहाँ जान लागेको?
अब हामी गोग्दीको पुलमा जाने, गोग्दीको भाइरल पुलमा जाने,
ए
जुत्ताको तुना
अनि त्यसपछि आएर पाखा पानीको यहाँ माथि मन्दिरमा जाने, अनि आएर होम्सी हेर्ने, अनि हुँदै हुँदै अब कता कता हुन्छ अब।
आन्टी मेरो
अनि खाने कतिखेर नि?
अनि हिँडेरै जाने घर पनि।
खाना अब कति बेला भोक लाग्छ त्यति बेला हामीले खाने हो।
झोलामा छ त खानेकुरा यहाँ छ।
हाम्रो नि छैन,
खाना बन्दोबस्तले आइएछ, खर्च धेरै गर्ने होइन, इन्जोय गर्ने हो।
तर पानी पनि घरबाट ल्याछौँ हामीले, किनेको पानी भ्याए जान्छ, नत्र हामी यतै बस्छौँ।
आज हामी घर जान ल ल हाम्रो ग्याङहरू।
खुट्टा
ए ल ल हुँदैन अहिले।
ह्याप्पी
हाम्रो ग्याङ चाहिँ ल अब सर्दीलाई भाइरल बनाउन हाम्रो ग्याङ टोलै उल्टेर आएको छ है। आमा धेरै नै कति 2 3 4 5 6 7 8 9 10 11 12 13। आज उद्घाटन कसले गर्ने यो पुल?
पहिला फेरि फेरि छोराछोरीले आएर हेरौँ
हामी आन्तरिक पर्यटन है, मान्छेले कति पैसा खर्च गरेर कहाँ कहाँ जान्छन्, आफ्नो गाउँमा नि आउनु पर्छ नि, आफ्नो गाउँठाउँलाई पनि चिनाउनु पऱ्यो नि।
हो नि।
कति अर्को ठाउँलाई मात्रै भाइरल गराउने, आफ्नो ठाउँमा पनि आउनु पर्यो, हेर्नु पर्यो, आफ्नो गाउँठाउँमा के छ भन्ने, के छ भन्ने कुरा सबैलाई थाहा हुनु पर्यो।
चौरे गाउँपालिका विनय खोला पुल
ल यो गोग्दीको यो विनय खोला पुलले पनि त कति मान्छे बगाएर मरेछ नि त। ल यो पारी ठुलो गाउँ छ नि त
खिच्नु
यो विनय खोला।
फोटो खिच्न आएको।
ल विनय खोलामा भाइरल पुल।
यसरी भएको
ल भाइरल पुलमा फोटो खिच्न पर्छ है, भिडियो बनाउन पर्छ है साथी हो।
टिकटक बनाउने हो, भिडियो बनाउने हो, साथीभाइले
ल पारी गोग्दी गाउँ, गोग्दी गाउँ पुसाइ मबिनाहरूको घर जानलाई पाल्पा जाने बाटोलाई यसरी यताबाट जान्छ के।
यता जाने हो।
यताबाट हो। कस्तो राम्रो रहेछ है। ल है हामी सर्दीको गोग्दीको भाइरल पुलमा हामी अहिले आइपुगेका छौँ। हामी हाम्रो विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को ज्यामिरी टोलका हामी सबैजना भएर आज हामी आन्तरिक पर्यटनमा सर्दीमा आएका छौँ। ल हाम्रा सबै टोलीहरू कस्तो लाग्यो तुलसी पुल?
ए एकदम राम्रो रमाइलो। म त पाल्पा रामपुर जाने बाटो होइन थाहै थिएन, यताबाट कता जान्छ भनेको एकदम राम्रो रमाइलो यस्तो ठाउँ रहेछ यहीँ पुल।
हो त नि, पाल्पा जाने बाटो हो नि। ल यता फोटो खिच्ने छ, फोटो खिचिरहेछन्।
ल गरम गरम गरम
ल ल ल अब हामी गोग्दी पुलको अवलोकन गरेर अब पाखा पानीतिर लाग्दैछौँ।
भिडियो गरम गरम गरम।
अब मेरो झोला कसले छाता लिनु पर्यो।
गोग्दी पुलको कस्तो लाग्यो त गोग्दी पुल साथीहरू?
एकदमै अच्छा, कति रमाइलो लाग्यो।
ल आफ्नो गाउँठाउँको कस्तो छ भन्ने कुरा पनि थाहा भयो। ल आज मौसमले पनि साथ दिएको छ, धेरै चर्को घाम पनि लागेको छैन, पानी परेर हिउँदो भएको पनि छैन, एकदम शीतल भइरहेको छ।
कुरा पानीमा आयो पानी।
उता कुना पानीतिर आयो पानी।
एक बोतल पानी पनि सक्यौँ।
ल अब पाखा पानीतिर लाग्ने हो। ल अब हामी सर्दीको पाखा पानीतिर उकालो लाउँदैछौँ है।
पाखापानी शिव मन्दिरमा
पाखा पानीको यो के अरे के सिद्ध अरे, के सिद्ध यो मन्दिरमा उकालो लाउँदैछौँ सबैजना, हाम्रो ग्याङ, हाम्रो टोलीहरू। ल हेलो,
हाय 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 हाय
आन्तरिक पर्यटन। ल सबैजना हेर्न आउनु होला सर्दीको यो पाखा पानीमा। अस्ति नै यहाँ कार्यक्रम तिजको कार्यक्रम हुने भनेको यहाँ तलको ग्राउन्डमा हो, तर अस्ति नै कार्यक्रम क्यान्सल भयो।
हाय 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 पोखरा मुटु मुखुमा आए।
ल भर्याङ, ल ल ल सबैजना ल welcome welcome पाखा पानीमा। सर्दीको माथि पाखा सरर हावा। ओहो कहाँको पर्यटक आउनुभयो? दुम्कीबासको टोलीहरू। ल ल ल ल ल सर ग्याङ ठुलो छ है, ग्याङ ठुलो छ हाम्रो। ल ल ल ल आउनु आउनु।
चिप्लो छ, चिप्लो।
ल रमाइलो छ।
लड्नु होला, ल बिस्तारै
ल भर्याङ रेलिङ समातेर आउनु होला।
चढ्नु होला।
चिप्लो छ।
ल कस्तो लाग्यो त फुपू सर्दी पुसै?
अच्छा अच्छा,
ए एकदम राम्रो। भ्यू टावर जाने बाटो चाहिँ यो
होइन माथि पाखा पानी जाने बाटो।
ए पाखा पानी।
ल ल ल ल ल ल हिँडौँ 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 हिँडौँ।
भदै त अगाडि पुगिसक्नु।
ल ल ल ल हिँड्नु हिँड्नु हिँड्नु।
पानी आएको हिँड्नु।
चिप्लो छ अलि।
ल ल ल ल।
ल खोइ।
जाम छोरी हो।
हाम्रो यो पाखा पानीमा हेर्नु त कति राम्रो ठाउँ छ, यस्तो राम्रो सबैजना। ल ल उता उता।
अब कस्तो गरेर बस्नु त राम्रो आउँछ क्या।
ल अब उहाँ छ कि जति पनि बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ, घुम्ने ठाउँ छ। ल ल ल राम्रो बनाएको छन् कि यहाँ ठाउँ। हामी त उहिले आएको नयाँ सालमा। मन्दिर छ क्या यहाँ, मन्दिरहरू छ क्या यहाँ। ल सर्दीमा सर्दीको यो पाखा पानीमा शीतल ठाउँ पनि छ, सरर हावा आएको, कति गजबको ठाउँ छ यहाँ। यहाँ पिकनिक खाने ठाउँहरू पनि छ नि, ए फोटो खिच्ने ठाउँ यहाँहरू छ। यी कति छ कति छ यहाँ, हेर्नु त यहाँ कति राम्रो बनाएको छ नि। यहाँ माथि मन्दिरै मन्दिर छ। यी बसेर फोटो खिच्ने ठाउँ छ, गजब छ यहाँ। यी यहाँ खेल्ने ठाउँ छ यी। ल ल ल छिटो आउनु, छिटो छिटो आउनु, छिटो आउनु, पिङ खेल्न आउनु। ल यस्तो ठाउँमा, यस्तो राम्रो ठाउँमा, यस्तो राम्रो ठाउँमा घुम्न नआएर अन्त गएर हुन्छ? यस्तो ठाउँमा आउनु पर्यो आफ्नो गाउँठाउँमा, आफ्नो गाउँठाउँमा। ल पिङ खेल्नु, ल ल पिङ खेल्नु त। ल ल पैसा लाग्दैन है, पैसा लाग्दैन पिङ खेल्नु।
पैसा तिर्नु पर्दैन।
यो यस्ता पानीसित डराएर हुन्छ? ल पिङ खेल्नु।
जान्न है। बन्द छ।
ल ल बस।
यति हो।
कोही छैन हेर्ने मान्छे पनि, के हो यस्तो?
होइन म त भिडियो गरिरहेको छु। ल चिप्लेटी केटाकेटी होला, चिप्लेटी केटाकेटी होला, चिप्लेटी के किन नमिल्ने र? ल जानुहोस् तुलसी, त्यहाँ भर्याङबाट चढेर माथि जानु। यहीँ पोका पोकी यहीँ राखेर हुन्छ।
पानी आइरहेको छ, उसमा पानी।
ल चिप्लेटी है, ल बच्चा यहाँ, बच्चा सानो बच्चा चिप्लेटी खेल्दै हुनुहुन्छ है। ल
होइन म पनि गइहाल्छु फेरि अलिक पाइदिन्छु।
ल ल ल छिटो छिटो छिटो, फास्ट फास्ट फास्ट। ल को को जाने ल गइहाल्नु है, म यहाँ भिडियो गरिरहेको छु।
कपडा फर्काएर।
सर हिलो छ अरे, हिलो छ अरे क्या, हिलो छ अरे क्या, हिलो। ल ल ल आउनु आउनु। ल ल ल ल ल ल।
हो म त आइन।
ल ल ल ल ल। यो मन्दिरको सचिव अस्ति नि हामी आउँदाखेरि बन्दै थियो यहाँ। भित्र कस्तो मजाको छ यहाँ। ल कति राम्रो छ सर्दीको पाखा पानीमा फोटो खिच्ने ठाउँ, सिन। यो भवन। ल ल ल ल छिटो आउनु। ल उसलाई यहाँ राख्नु, अब त्यहाँ मन्दिरमा गएर एउटा फोटो खिचौँ।
झोला यही राखौँ।
झोलाहरूलाई यहाँ राख्नु।
झोला सोला यही बोक।
ल अप्सरा, सपना।
उनीहरू टोयलेट गएको थियो, आएनन्।
ल ल आउनु आउनु आउनु।
पाखापानी मन्दिर हो नि त यो।
सर्वसिद्ध मन्दिर हो क्या यो।
सर्वसिद्ध। यो के हो र विष्णु यो घर?
यो भवन हो क्या, भवन होइन, सर्वसिद्ध पाखा यो उसो धामको सर्वसिद्ध धाम हो क्या यो।
होइन, वनको। ए
होइन अफिस हो क्या यो। यो मन्दिर हो तलको। यो मन्दिर हो।
कहाँको मान्छे बस्छन् त?
ल यहाँ मन्दिर सर्दीको यो पाखापानीमा भएको सर्वसिद्ध मन्दिर।
भएन, यत्रो लगानी गरेर
यत्रो हेर्नु भवन।
भवन त्यस्तो भयो।
अब भाइरल पुलले गर्छ।
राधाकृष्णको मन्दिर रहेछ, राधाकृष्णको मन्दिर रहेछ।
हजुर
त जुत्ता लगाएर नआउनु न माथि बस्नु।
केही हुन्न क्या, अब यहाँ भित्र जाने होइन किन
मन्दिर त छिर्छ नि त।
बजाउँ न हामीले पनि घन्टी।
ढोका खोल्नु नखोल्नु
दिदी मेरो घन्टी बजाएको खुल्ला रहेछ।
म यहाँ भिडियो गरिरहेको छु कि।
तान्दे भयो
खुल्लै
तान्दे।
दिदीहरूलाई बिहान पढ्ने खेल्ने जेरी भयो खुब काम
हेर्ने भए त हेर्ने
मसले टोक्छ बिहानमा। हेलो,
हाई नमस्ते म्याडम।
आज हामी पाखापानी घुमेर अब तलतिर फर्किँदै होम्सीतिर जाने हो।
फर्किँदै
आज बजारको मान्छे पनि ज्यामिरेमा मिसिनु भएछ।
आज संजोगले भेट भयो म्याडमसित, खुसी लाग्छ।
रमाइलो छ है।
शनिबारको दिन म्याडमको बिदाको बेलामा मलाई पनि घुम्न जान मन लागेर लैजानु भनेको लिएर आउनु भएको छ म्याडमले।
त्यही त नि, रमाइलो छ।
रमाइलो छ।
ल अस्ति नै यहाँ तिजको कार्यक्रमहरू हुने, गाउँपालिकाको तिजको कार्यक्रम हुने भनेको उहीँ हो के?
यही चौरमा नि त।
यही चौरमा। अहिले चाहिँ कार्यक्रम बन्द भयो, भएन। ल हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला, तपाईँले पनि गर्नुहोला।
हस् धन्यवाद।
यहाँ होम्सीमा जाने बोरिङ अरे क्या यो, यहाँबाट यता होम्सीमा बोरिङ लैजाने।
बेलौती बेलौती टिप्नु होला साथीहरू।
माछा मार्न आएको नि त्यहाँ
माछा मार्नु भन्दा रहेछ पुरै।
ए बा, यिनी केटाकेटीहरू त कति डर नडराएका हुन्। माछा मार्यो केटाकेटी हो, कति पऱ्यो नि माछा?
रहेछ केटाकेटी यत्रो माछा मारेको
बोरिङ के होम्सीमा लाने पायो पानीको बोरिङ।
ल अब चाहिँ हामी जान लागेको होम्सीतिर।
अब होम्सी आइपुग्न लाग्यो।
यो भाइले मुख चेप्याएर बसेको छ।
यी के आई बोरिङ
हो र यस्ता डेन्जर ठाउँमा कसैलाई के त हौ?
हामी त थाक्यौँ, अब हामी जान सकिन्छ घर हिँड्दै हिँड्दै। विष्णु म्याम अहिले ढलिसक्नु भयो हजुरहरू।
हजुर
हजुर
कहाँ ढल्ने अहिले?
त्यही भएर गाडीमा आउनुभयो, सक्नुहुन्छ त हजुरहरू?
के?
ल
ल ल ल ल ल ल, अब हामी सर्दीको होम्सी हेरेर आएको। यहाँ पुल रहेछ, यहाँ भाइरल पुल, भाइरल पुलमा सबैजना हेर्न आउनुहोला। राम्रो छ यहाँको सिन, पुल पनि राम्रो बनाएको रहेछ। कहिले बनाएको थियो खै?
ल बियरको बोतल
ए बिहारको पसल लगायो कहाँ?
भाइरल पनि यही हो।
होइन,
भाइरल पुल घुमेर आएन,
ए त्यही हो।
भाइरल बनाएको थियो, त्यसै भाइरल राम्रो बनाएको रहेछ है। अस्ति नै हामी आउँदाखेरि थिएन।
हामी आउँदा थियो, बनाउँदै थियो कि।
ल यहाँबाट फोटो खिचिदिन्छु म।
हल्ला त रहेछ कि अलिअलि।
ल अब हामी एसियाकै सबैभन्दा ठुलो होम्सी सिमेन्ट फ्याक्ट्रीमा हामी हेर्न आएका छौँ। भित्र त जान दिँदैन, बाहिरतिर हामी यसरी यहाँ बाहिरको सिन यस्तो छ, यहाँ फोटोहरू खिच्ने ठाउँ छ।
त्यो पाण्डा थियौँ जाम।
ल
त्यहाँ त हुन्न खानु, यहीँ हुन्छ कि यही पित्तलमा।
फोटो खिच्दा हुन्छ पान्डा।
साथीहरू सबैजना ल फोटोसोटो खिच्ने, भिडियो गर्ने, त्यसपछि अनि बल्ल खाम्ला सबैजना।
आएर फोटो खिच्ने हो।
होइन अहिले बस गरेर अनि बल्ल फोटो खिच्ने, फोटो खिचेर भ्याम पहिला, अनि त्यसपछि बल्ल उस गरौँ ल।
अगाएर खोज्ने के रे जस्तो छ कि ल्याङ्ग्वेज पनि होइन, के रे कि को रे जस्तो कि 3000वटा त कखबाट हुँदो रहेछ कि यसको त साँच्चै रियल। यसलाई त्यो जस्तो कोरियामा पहिला चाइनिज बोल्दाखेरि छन्, अनि चाइनिज गाह्रो भएर कि त्यहाँको विद्यार्थीलाई त्यो बोल्न सक्ने अरे लेख्नै नसक्ने अरे कि चाइनिजमा के गर्ने
हुनैपर्छ ल।
बुढी आमाले
जानेको आमा।
त्यहाँ बरु पानी रहेछ अहिले त खानु।
ए गुरु
ल
ल यता नि आउनु न। ल अब हामी घुमेर
अब चाहिँ
म त
पाखा पानी, अब हामी घुमेर भोक लागेको अवस्था, घरैबाट हामी त यस्तो हो नि, फेरि
हजुर
किनीहरूले 3 जना पछि भन्नु है।
घरैबाट तयारी गरेर हामी होटलको नखाने, शुद्ध गरेको खाने,
हामी एकदम घरको सफा अर्ग्यानिक।
अर्ग्यानिक खाने, पैसा धेरै खर्च इन्जोय गर्ने तर कम खर्चमा।
अनि यता देखाउनु भएन पाँचजनालाई भनेर ल्याएको यहाँ 5 जना भइयो।
अर्ग्यानिक जतिजना हुन्छ जति पुग्यो नि।
होइन, जतिजनालाई पुग्छ, जतिजनालाई पनि पुग्छ।
तर 14 भाग लाउनु पर्यो पहिला होइन, 14 जनालाई 14 भाग लाउनु पर्यो नि पहिला।
सबैजना
त्यहाँ थोरै होइन कि धेरै खाइन्न नि त, धेरै खान्छ।
यति यति गरौँ होइन।
सम्झनाहरूले गर्नु
Dry picnic.
हातै भयो कि है चम्चा ल्याउँदै एउटा।
हात भर्खर
डस्टबिन त रहन्छ एउटा
प्लास्टिक पोका पारेर उतै लर फाल्ने कि जङ्गलमा लर फाल्ने।
के भयो पुरा आइन्छ।
के हो नि भाउजू यो? खाइसिँदा हुन्छ न एकदम सस्पेन्स।
दुईटा छन् कि हेर हेर त।
खुर्सानी ल्याइएन चाहिँ गल्ती गरेर।
खुर्सानी यसमा छ पिरो छ।
साउनी यही छिन् के अरे
अन्त जम्मै मिलाएर डबल हुन नि सक्छ कि।
छैन डबल।
चटनी।
पानीको बोतल छोड्यो ल।
कति कति भाग भयो सबैलाई गर्न त?
7 8 9 10 भयो।
सँगै बस्नु कहाँ एक्लै के?
मकै नि यसैको छेउमा।
मकै त उसनी फुरुन्दानाहरू नि।
यहीँ हाल्नु न।
पहिला यो
चना।
मकै त
होइन उता रोटी लाइन
पहिला त्यसैमा राख्ने के।
ठिक छ नि अर्ग्यानिक।
सबै।
अर्ग्यानिक।
के यो मकै अहिले पछिबाट खाने हो र? पछि खाने, पछि खाने, अहिले उता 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 उता
किन उता?
पछि खाने हो कि चुप्प लगाएर हामीले पकाउने हो? हिँड्दै खान नि हुन्छ कि त्यो त।
खै अलिकति ल्याउनु।
हो त्यो राख्नु हो त्यो। मकै मर्दैन भयो यो सब पहिला पुग्यो।
अझै हाल्नै छ फेरि।
आइटम छोडिन्छ नि मेरो।
उता ल्याएको छ।
ल सबै देवी देवतालाई सबै
पहिला चढामै चढाम।
14 भयो। 14 भयो।
हो यसले 14 हुन्छ।
भाउजू यसमा यो उतिमा राखेको छैन क्या उति दुईटामा।
सिसिटिभीले हेरेको भित्र।
यसलाई पनि टक टक बाँडिहाल्ने एक जस्तो।
के गर्न आयो यस्तो?
यो पनि बाँडिहाल्ने।
आन्टी उतिमा उति उस्तो उस राखेको छैन।
अहिले यता त पाइन्छ। रोडमा त्यो गाडी आउँछ त्यही भएर।
चटनी।
खालि दुईटा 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 परेछ।
चटनी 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 त्यहाँ चटनी।
पुगेन खालि।
होइन कि दुईटा दुईटा परेछ भने खर्च नगरौँ है।
म निकालेको छु यसमा रहेछ त। भए त्यो पानी चिसो छ ल्याउनु न। त्यसले किनेको पानी हो त्यो।
उसमा।
रोटी ल्याउनु त्यताबाट म थालमा कतिवटा छ त्यहाँ रोटी?
देखुन त पुग्दैन।
आधा आधा
आधा हो त ट्याक्क पार्नु।
यता छोप ल्याउनु त एक घन्टामा।
यता नि यत्र जान भयो।
थाहा भएन कि यहाँ अचारले रोटीले फेल खाएको छ।
सुप पनि मिसाउने एकछिन मिसाउने
ड्राई पिकनिक चलिरहेको छ यहाँ, ड्राई पिकनिक। ल के अरे चना, फुरन्दाना, रोटी, अचार अनि यो अर्को छोप अनि त्यसपछि अर्को घरेलु अचार गरेर यहाँ चाहिँ ड्राई पिकनिक चलिरहेको छ। सबैजना ड्राई पिकनिक खाने मान्छेहरू। ल बाँडौँ त बाबा सबैजनालाई। पास गरौँ ल
होइन यो अलिअलि राख्नु हल्का।
खाइहालौँ।
ल खाएर टेस्ट गर्नु है कस्तो छ।
त्यहाँ उयो नै हालिदिनु भएन त्यो।
हजुर लिनु।
सरहरूलाई खै त।
टेस्ट गर्नु है कस्तो छ। मिठो मिठो मिठो।
खालि दुईटा परेछ।
अप्सरा लौ।
हो त्यसमा दुईटा छोरा लक्ष्मी।
चढाउनु त्यो पछाडि।
उता उता उनीहरूलाई पनि चाउचाउ पराएन।
लौ।
उता उता दिएको।
चाउचाउ यता।
उता हजुर लिनु।
परे यता।
सुरुम सुरुम हुन्छ के?
आधा आधा त्यहाँ बाँड्नु।
ल सुरु गर्यो, सुरु सुरु।
यसमा हाल्नु भयो।
अप्सरा सुरु गर्यो।
ल। खै दिदीलाई।
यो भगवान् त म भएँ।
कसलाई रह्यो यो एउटा?
के भयो?
अगाडि
सबैलाई भयो।
15वटा भयो।
बढी भयो।
एकजना यो एउटा बढ्यो।
कसलाई पोल्यो भयो? खै कहाँ रहन दिनु नि त्यहीँ।
अनि थपौँला।
अहिले जसले छिटो खान्छ उसैले, अलि नपुगेकोले खान्छन्।
ल खाइ है त ल।
ल सुरु गरौँ है। ल happy dry picnic, happy Saturday.
सुरु।
Happy Saturday.
माखा वनभोज खाए जस्तो भएछ है, कति रमाइलो भएछ।
कति रमाइलो भयो, कति मिठो।
बाँसका बुट्टा कति राम्रो आएको।
2082 साल भदौ 21 गते शनिबार, सबैलाई बिदा मिलेको दिन। आहा भयो।
घुमेर इन्जोय गरेर फोटो खिचेर घरै बनाएको खाना, अर्ग्यानिक खाजा होइन, पारिवारिक वनभोज।
किन हाँसेको?
किन हाँसो गर त्यसरी?
त्यति हाँस्न पनि नपाउनु त त्यहीँहरू, तिनीहरू हाँसेपछि बल्ल हामी हाँस्न पाइन्छ।
हाँस्न पाइयो के?
हामी होम्सी पनि आज सर्दीको भिजिट सबै भ्याइयो, सर्दीको भिजिट भ्याइयो। अब हामी घर फर्किन लागेको। ल साथीहरू, कस्तो रह्यो आजको भ्रमण?
रमाइलो भयो, एकदम रमाइलो भयो, फ्रेस भयो।
एकदमै राम्रो, रमाइलो।
ल सबैजना आजको यात्रा सकियो। डमराई खोला पुलमा हामी आइपुगेका छौँ। ल आजको यात्रा कस्तो भयो फुपू?
राम्रो।
कस्तो भयो आजको भ्रमण?
एकदम राम्रो।
एकदम राम्रो, खुसियाली।
रमाइलो भयो।
ल सधैँ यस्तै प्रोग्राम गरिराख्नु होला। हजुरलाई धन्यवाद।
ल कस्तो भयो आजको यात्रा?
रमाइलो भयो, घुम्न त रमाइलो भयो।
रमाइलो भयो। ल यो कोल्टाँडी बजार सर्दीको। अब हामी घरतिर लाग्दैछौँ। अब हामी घरतिर लाग्ने। ल हामी प्रतीक्षालयमा एकछिन आराम गरेर जाने।
दिदी नमस्कार।
दिदी 100 रुपियाँ मानो, नमस्कार, 100 रुपियाँ मानो,
चुक्ती भयो,
100 रुपियाँ मानो, 100 रुपियाँ मानो,
झिम्मु लिन्छ
होइन, म त जिम्मो लिँदैन के, चुक लिनुहोस् न, चुक।
होइन, मैले झिम्मु दिन्छ, तपाईँले लिन्छ कि लिँदैन?
हुन्छ, म लिन्छ, लिन्छ।
कसरी दिन्छ तपाईँले?
हजुरले पनि चुक लिनुहुन्छ?
100 रुपियाँ मानो, 100 रुपियाँ मानो।
लिनुहुन्न। 100 रुपियाँ माना लियो न, लियो।
पैसा माले,
पैसा त यहाँ होला।
पैसा छैन बहिनी। ल हामी त घुमेर डुलेर
चुक पनि बेचेर
सबै भ्याएर आएको हो।
एकदम रमाइलो गरेर आइयो, अचम्मै हाँसो पनि भयो।
घर फर्किन लाग्यो। शिलाजित छ, माला छ, लिनुहुन्छ दिदीहरूले?
लिन्छु नि, लिन्छु।
लिने लिने, अलि हामीसँग चुक पनि छ फेरि।
हो र
चुक र माला साथमा
चुक 100 रुपियाँ मानो है, चुक 100 रुपियाँ मानो,
माला दिन्छ नि राम्रो राम्रोमा।
हुन्छ, हस्।
बिहान कहाँबाट आयो?
ए सानो ठुलो केही होइन उमेर, केही होइन उमेर, आइयो हामी सर्दीमा घुमेर गोर्खा मनका माना। ठिक छैन जमाना, केही होइन उमेर, केही होइन उमेर, आइयो हामी सर्दीमा घुमेर गोर्खा मनका माना।
हामी सर्दीबाट हिँड्दै हिँड्दै यो माथिल्लो सिद्रेमा यो चौपारीमा बसेर चिया खायौँ, घरबाट ल्याएको नास्ता खायौँ, मकै खायौँ।
अब यतै बास बस्ने हुन्छ घुम्ती बाबुरामको घरमा।
चिया कस्तो थियो?
मिठो थियो एकदम।
एकदम स्पेसल मिठो, स्पेसल।
स्पेसल मिठो।
निकै बकिङ हो। जा
यो पिपलका बुट्टाहरू सबै देखाउनु है।
यो चौपारीमा आहा कति शीतलो छ।
बिहानदेखि बिहान हिँड्यो भरेदेखि 8:30 बजे सर्दी हुँदै
चौपारीमा बसेर चिया खाएर मकै खाएर हामी हाम्रो टिमहरू खै हाम्रो काइँली खै।
जुत्ता लाउनु छ नि।
ल अब हिँड्न पर्छ है, ल अब हिँड्न पर्छ, अब हिँड्न पर्छ, अब हिँड्न पर्छ। चौतारीको हावा खाएर अब हिँड्न पर्यो।
लाने मान्छे पाइयो।
ल अब हाम्रो टोलीहरू सर्दी घुमेर हिँड्दै हिँड्दै सर्दीबाट हुम्सी हेरेर अब हामी हिँड्दै हिँड्दै दुम्कीबास जाने हो। एकदम हाम्रो टोलीहरू बलियो हुनुहुन्छ, मजबुत हुनुहुन्छ।
एकदम मजबुत।
छोडे भने म बाइक चढिहालेँ।
ए बा त्यसो भन्न पाइएन नि।
भिडियो बनाउन पाइदियो।
हाम्रो टोलीहरू एकदम मस्त स्वस्थ घर हिँडेर जाने।
सिम हो कि यो तल घर हेर।
यो अटोमा चढेर गाडीमा चढेर गएर त कहाँ के छ भने कसरी के थाहा हुन्छ, हिँडे पो थाहा हुन्छ यहाँ यो रहेछ भन्ने कुरा।
सानो छ।
ल यता सर्दीको यो तलको मजुवा, यो मजुवाको बस्ती है यो, यसलाई मजुवा भन्छ यसलाई।
बाटोमा हिँड्दा
पहिला ऊ तलबाट हिँड्न पर्थ्यो। हेरौँ यतै हो, यतै यतै तलतिर।
ऊ त्यहाँ हो क्या, ऊ त घर हो, ऊ त कुन
के
रातो
त्यो निलो निलो।
उतापट्टिको निलो।
हामी माथि सर्दी माथिको सिद्रेबाट अब तल्लो सिद्रेको ओह्रालो हिँड्दैछौँ। मजुवा, त्यो मजुवामा हेराउने, त्यो पितृ हेराउने भन्छ नै, यहीँ तलको गाउँ हो के। ल छिटो आउनु है तुलसी।
दुईजना छन्।
ल ल भिडियोमा आउने भए छिटो आउनु, नत्र भने फेरि खै यत्रो कता हरायो भन्छन्।
भिडियोमा आउने भए छिटो आउनु के रे।
14जना आएको हामी, 14जनामा 2जना चाहिँ नानीहरू खाना बनाउनु पर्ने भएर छिटो पठायौँ नानीहरूलाई।
अब छोडे भने म पनि बाइक चढ्ने हो।
ल चढ्ने होइन, कहाँको बाइक चढ्ने हो, खुरखुर हिँडेर जाने हो। बिरै त्रिवेणी गाउँपालिका वडा नम्बर 4 भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। ल 4 नम्बर भ्रमण गर्नुभएकोमा सबैजनालाई धन्यवाद।
धन्यवाद।
हामी घुसरीको चौतारीमा आइपुग्यो।
सुन्नु न, एउटा जागिर खोजिराख टावरमा, जागिर
ल घुसरीको रोका दाईको घरमा आइपुग्यौँ हामी।
टावरमा, टावरमा जागिर खोजिराख जागिर।
नमस्कार नमस्कार।
त्यो एकजनालाई हटाइदिने अरे,
हाम्रो टोलीहरू उता आउँदै हुनुहुन्छ, कोही कोही यता।
बढी खायो अरे बढी।
अब घुसरी आइसक्यो, 5 बजे घुसरी आइयो।